अर्थशास्त्रमा पिएचडी गरेका अर्थमन्त्रीलाई समेत अर्थबारे केही ज्ञान नभएको, बजेटबारे केही ज्ञान नभएको, तर उहाँलाई सबै ज्ञान रहेछ। अनि सुकुम्बासी बस्तीलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबै उहाँलाई थाहा थियो है। खोला किनाराका बस्तीलाई चाहिँ कसरी व्यवस्थापन गर्नु भन्ने सबै कुरा उहाँलाई थाहा रहेछ। यस्ता ट्यालेन्ट व्यक्तिलाई हजुरको पार्टीले चाहिँ अहिलेसम्म कहाँ लुकाएर राख्नुभएको थियो क्या? पहिले नै यस्ता ट्यालेन्ट व्यक्तिहरूलाई त हजुरहरूको कार्यकालमा अघि सारेर ल्याउनु भएको भए, उहाँको कार्ययोजना अनुसार काम गर्नुभएको भए त वर्षेनी बाढीबाट यति धेरै खोला किनाराका बस्तीहरूले दुःख पाउँदैन थिए कि, खोला किनारामा रहने व्यक्तिहरूले बाढीबाट सास्ती पनि पाउँदैन थिए कि। यस्ता ट्यालेन्ट व्यक्तिहरूलाई हजुरहरूले पहिल्यै अघि सार्नुपर्ने हो क्या? कहाँ लुकाएर राख्नुभएको थियो क्या यति बिति ट्यालेन्ट व्यक्तिहरूलाई? पहिले नै हजुरको यसरी कार्ययोजनालाई अघि बढाउनु पर्ने हो क्या? यस्ता राम्रो राम्रो कार्ययोजना थियो भने त पहिल्यै अघि बढाउनु पर्थ्यो नि। हेर्नुहोस् त, हजुरहरूको कार्यकालमा यस्ता ट्यालेन्ट व्यक्तिहरूलाई अघि नसार्नुको परिणाम अहिले आएर उहाँले कति धेरै योजना सुनाइराख्नु भएको छ, कति धेरै मनको पीडा पोखिराख्नु भएको छ।